यी तिनै बालिका हुन् जसको विभत्स हत्या गरी नजिकैको जङ्गलमा फालियो। इनिशा विक। शनिबार बिहानको ठिक 6 बजे सुर्खेत गुर्बाकोटकी 17 वर्षीय इनिशा विक सधैँझैँ आमालाई भन्छन्, आमा म ट्युसन जान्छु। कक्षा 11मा पढ्ने आँखाभरि सपना बोकेकी एउटी निर्दोष छोरी घरबाट निस्किन्छन्। तर उनलाई के थाहा थियो र यो उनको घरबाट अन्तिम विदाई हुनेछ भनेर। समय बित्छ, इनिशा फर्किन्नन्। आमा तिलाको मन अमिलो हुन्छ। पटक पटक फोन गर्छिन् तर मोबाइल स्विच अफ हुन्छ। केही समयपछि एउटा बिरानो नम्बरबाट फोन आउँछ, तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस छिन्, छिटो लिन आइहाल्नुहोस्। एउटा सानो छोरो च्यापेर आमा हतारिँदै शहीद पार्क पुग्छिन्। तर त्यहाँको दृश्य देख्दा कुनै पनि आमाको मुटु छिया छिया हुन्छ। इनिसाको शरीर रक्ताम्य थियो, कतै जुत्ता त कतै मोजा छरिएका थिए, घाँस मडारिएको थियो। खोल्सातिर सुतेकी इनिसाको शरीरमा कपडा थिएन, एउटा कालो ज्याकेटले छोपिएको थियो उनको शरीर। आमा तिला भक्कानिँदै भन्छन्, प्रहरीले कालो ज्याकेट हटाएर अनुहार देखाउँदा छातीभरि निलडाम थिए, कपाल लुचिएको थियो। त्यो दृश्य देखेपछि आमा त्यहीँ बेहोस हुन्छन्। उता इनिसालाई अस्पताल पुर्याउँदा नपुर्याउँदै चिकित्सकले मृत घोषणा गरिदिन्छन्। यो घटनामा प्रहरीले 4 जना नाबालक किशोरहरूलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू सबै नाबालिग छन्। पक्राउ परेका एक 16 वर्षीय युवकले बयान दिएका छन् कि शारीरिक सम्पर्कपछि अत्याधिक रक्तस्राव भएर इनिसा अचेत भएपछि उनले अरू 3 साथीलाई बोलाएका थिए। तर के यो पत्याउन सकिने कुरा हो? इनिसाका दाजु चन्द्रबहादुर प्रश्न गर्छन्, सामान्य शारीरिक सम्पर्क हुँदैमा कसैको ज्यान कसरी जान्छ? यो कस्तो लजिक हो? घटनास्थलको प्रकृति र इनिसाको शरीरका चोटहरूले एउटा भयानक अपराधको कथा भनिरहेको छ। भित्री वस्त्रमा रगत, शरीरभरि निलडाम र संवेदनशील अङ्गमा पुर्याइएको क्षतिले यो सामूहिक बलात्कारपछि गरिएको निर्मम हत्या भएको स्पष्ट सङ्केत गर्छ। अझ उदेक लाग्दो कुरा त के भने घटनाको सूचना दिने किशोरकै खुट्टामा रगतका छिटाहरू देखिएका थिए। के यो सुनियोजित षड्यन्त्र होइन र? जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढा थापाले प्रदेश अस्पतालमा गरिएको पोस्टमार्टमको रिपोर्ट आएपछि थप अनुसन्धान अगाडि बढ्ने जानकारी दिएका छन्। तर पीडित परिवार प्रहरीको अनुसन्धानप्रति विश्वस्त देखिएका छैनन्। प्रहरीले हामीसँग गर्ने व्यवहार र अनुसन्धानको प्रक्रियामा हामीलाई विश्वास छैन, चन्द्रबहादुर भन्छन्। के अब हाम्रा छोरीहरू बिहान 6 बजे ट्युसन जान पनि डराउनु पर्ने हो? यदि दिउँसै एउटी छात्रा सुरक्षित छैनन् भने हाम्रो सुरक्षा व्यवस्था कहाँ छ? आज सुर्खेतको गुर्बाकोट शोक र आक्रोशले चुलिएको छ। स्थानीयको एउटै माग छ, यो घटना अर्को निर्मला पन्त काण्ड जस्तो रहस्यको गर्भमा नबिलाओस्। दोषीलाई हदैसम्मको सजाय हुनुपर्छ। इनिसा त गइन्, तर उनले हाम्रो समाज र कानुनमाथि हजारौँ प्रश्न छोडेर गएकी छन्। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोला कि यो आवाज सिंहदरबारको कानसम्म पुगोस् र सम्बन्धित निकायको निन्द्रा ब्युँझियोस्। आज इनिसाको परिवारले न्याय पाउनै पर्छ। हाम्रो मौनताले अर्को अपराधीलाई जन्म नदियोस्। हवस् त, यस्तै खोजमूलक भिडियोका लागि ट्रुएस टिभी हेर्दै गर्नुहोला। नमस्ते।